नेपालका 5 क्रान्तिकारी हिरोहरू। यी 5 तिनै हिरोहरू हुन् जसले नेपालको वर्तमान र भविष्य बदल्ने जिद र अठोट लिएका छन्। कुलमान घिसिङ। नेपालको सबै जनता एकजुट भएर उहाँलाई राष्ट्रको हिरो भनेर मान्नै पर्छ। कुलमान घिसिङ यस्ता हिरो हुन् जसले नेपाललाई लोड सेडिङ मुक्त गरेका छन् पछिल्लो लगभग 3 वर्षदेखि। योभन्दा पहिला नेपाल सबैभन्दा धेरै लोड सेडिङ हुने देशभित्र पर्थ्यो। नेपालको इलेक्ट्रिसिटी वार्ड जुन लगभग 9 बिलियन नेपाली मुद्राको घाटामा थियो, त्यो 1.5 बिलियन नेपाली मुद्राको फाइदामा कुलमान घिसिङले ल्याएका छन्। कुलमान घिसिङ बिहान 8 बजे आफ्नो काममा पुग्छन् र राति 8 बजेसम्म काम गर्छन्। उनी नेपाल विद्युत प्राधिकरणको म्यानेजिङ डिरेक्टर हुन्। जुन बेला हामी नेपाली दशैं तिहार जस्तो चाडपर्व हर्षका साथ मनाउँदै थियौँ, त्यो समय उनी अफिसमा बसेर नेपाललाई बिजुली कुन समयमा कहाँ कति बिजुलीको मात्रा चाहिएको छ, यसरी उनी पुरै नेपालको बिजुलीलाई ब्यालेन्स गरिरहेका थिए। अर्को कुरा उनले भनेका छन्, नेपालमा पुरै लोडसेडिङ नहटेसम्म विदेशमा बिजुली बेच्दिन। पहिला भारतलाई बिजुली बेच्ने गरिन्थ्यो र नेपाल लोडसेडिङको मारमा पर्ने गर्थ्यो र आज सम्पूर्ण नेपाली र युवाहरूको हिरो बनेका छन् कुलमान घिसिङ। अनुराधा कोइराला। अनुराधा कोइरालालाई नेपालको मदर टेरेसा भनेर चिन्ने गरिन्छ। उहाँलाई सबैले दिजु भनेर पनि सम्बोधन गर्दछन्, जसले नेपालमा भइरहेको ह्युमन ट्राफिकिङको विरुद्ध क्रान्ति लिएर आइन्। यो क्रान्तिको सुरुवात कहिले र कहाँबाट भयो? पशुपतिनाथ मन्दिरको दर्शन गर्न जाँदा बाहिर हिष्टपुष्ट तगडा महिलाहरू भिख माग्न बसेको देख्दा उनलाई लाग्यो, काम गर्न छाडेर किन यी महिलाहरू भिख माग्दैछन् त? यो कुरा उनको मनमस्तिष्कमा खेल्न थाल्यो र एक दिन उनले ती महिलाहरूसँग कुरा गर्न थालेपछि उनलाई थाहा भयो कि उनीहरूको एउटा तितो अतीत थियो। कसैलाई बलात्कार गरिएको, कसैलाई घरायसी हिंसा गरेर लखेटिएको, कोही HIV AIDS पीडित, अन्य धेरै महिला हिंसाको शिकार थिए जो मन्दिरको बाहिर बसेर भिख माग्न मजबुर थिए। उनलाई लाग्यो कसरी म यिनीहरूको सहयोग गरौँ। काम गर्नलाई प्रोत्साहन गर्न थालिन्, जसको लागि उनले केही महिलालाई एक एक हजार रुपैयाँ दिएर यहाँ फुल, माला, सब्जी, फलफुल जे को भए पनि दोकान लगाऊ र आफै कमाएर खान सिक भनेर प्रोत्साहन गरिन् र भनिन्, दिनको 2 रुपैयाँ मलाई देऊ, किनकि तिमीहरू जस्तो अरू पीडित महिलाको म सहयोग गर्न सकु। उनी यस्ता हरेक पीडित महिलाको उद्धार चाहन्थिन् र उनलाई केही आइडिया थिएन कसरी। कसैले उसलाई सल्लाह दियो, एनजिओ चलायो भने डोनेसन आउँछ र सरकारले पनि सपोर्ट गर्छ। त्यसपछि उनले सञ्चालन गरी माइती नेपाल एनजिओ। माइतीको अर्थ छोरीको लागि आमाको घर। 2 कोठा भाडामा लिएर सुरुवात गरेकी उनले अहिले 2 लाख भन्दा बढी महिला र बच्चालाई उद्धार गरिसकेकी छिन्। हाम्रो देशको चेलीबेटी बेचबिखन विरुद्ध क्रान्ति ल्याएकी महिला, जसलाई नेपाल मात्र होइन सारा विश्वले नै शिर झुकाएर सम्मान गर्छ। चेलीबेटी र बालबालिका बेच्ने धेरैलाई जेलको सजाय पनि दिलाइसकेकी छिन्। उनलाई सीएनएनले हिरो भनेर हिरो अफ the इयरको अवार्ड पनि दिएको छ र भारत सरकारले उनलाई पद्मश्री अवार्डले पनि सम्मानित गरिसकेको छ। अब उनको एउटै मात्र उद्देश्य, महिला र बालबालिकालाई बेच्न दिँदैनौँ। डाक्टर सन्दुक रुइत। डाक्टर सन्दुक रुइत हाम्रो देश नेपाल र विश्वको लागि नै भगवानभन्दा कम छैनन्। यी ती व्यक्ति हुन् जसले क्याट्र्याक्टबाट हुने अन्धोपनलाई समाप्त पार्ने अठोट नै लिए। यिनले यसको अपरेसनमा लाग्ने खर्चको 90% का दरले कम गरे र जुन आइलेन्स नेपालमा कम्तीमा 7500 पर्न जान्छ, जुन गरिब व्यक्तिको लागि एफोर्ड गर्न सकिँदैन, त्यसलाई कम गरे र 250 मा उपलब्ध गराए। यिनले 2,50,000 भन्दा बढी गरिब जनताको उपचार गरिसके। उनले जसले पैसा दिन नै सक्दैन त्यसको फ्रीमै उपचार गरिदिए र उनीहरूलाई आँखा देख्न सक्ने बनाए। एक आमा जो अन्धी हुन्छन् तब उनको बच्चाहरूको पनि बिजोग हुन्छ। आमा देख्न नसक्ने भएपछि बाध्यतावश आमासँगै भिख माग्न बस्नुपर्छ। स्कुल जाने, पढ्ने, खेल्ने, राम्रो भविष्य त टाढाको कुरा, खाना लाउन नै मुस्किल हुन्छ। डाक्टर सन्दुक रुइतले यस्ता हजारौँ आमाको आँखाको उपचार गरेर अहिले आमा काम गर्छिन् र बच्चाहरू स्कुल पढ्न जान्छन्। यो धेरै ठुलो सामाजिक परिवर्तन हो। यस्तो सोच उनलाई कसरी आयो? जब उनी सानो थिए तब उनको 3 जना भाइ बहिनीहरूको पैसा नभएको कारण मृत्यु भयो। उनलाई यो कुराले मनमा ठेस लाग्यो। धेरै दुखी भएर सोचे, म ठुलो भएर डाक्टर बन्छु, तर पैसा कमाउनको लागि होइन। सामान्यतः मान्छे आम्दानी र नाफामा दिमाग लगाउँदछन्, तर उनले समस्यामा दिमाग लगाए। आज उनको सेवा नेपालमा मात्र नभई लगभग अरू 50 देशमा सेवाहरू प्रदान गरिरहेको छ। उनलाई रामोन माग्सेसे अवार्डका साथै भारतले पनि पद्मश्री अवार्डबाट सम्मानित गरेको छ। वास्तवमा यी उन व्यक्तिमध्ये पर्छन् जसलाई भगवानको दर्जा दिइन्छ। डाक्टर सन्दुक रुइतले भनेका छन्, लगभग विश्वमा 2 करोड मानिस क्याट्र्याक्ट जस्तो अन्धोपन भोगिरहेका छन्। उनको भनाइ छ कि यस्तै अवस्था रहिरह्यो भने आउने समयमा यो रोगको शिकार लगभग 8 करोड माथि हुनेछ र 8 करोड मध्ये 90% मानिस एसिया देशभित्रकै गरिब देशमध्येबाट हुनेछन्। महावीर पुन आजभोलिका युवा जो राम्रो कमाई र सुविधा सम्पन्न जीवन जिउनको लागि पलायन भई उतै सेटल भएर बस्न रुचाउँछन्, तर महावीर पुन त्यस्तै व्यक्ति हुन् जो अमेरिकाको साइन्स इन्जिनियर पढेर त्यहाँको लोभ लाग्दो धेरै पैसा भएको काम छोडेर, विलासी जीवन छोडेर आफ्नो देश नेपालमा फर्किए। जब युवाहरू देशमा काम र भविष्य छैन भन्दै विदेश पलायन हुँदै गए, तब उनले सोचे, म आफ्नै देशमा काम गर्ने वातावरण बनाउँछु। उनलाई नेपालको गड अफ इन्टरनेट पनि भन्ने गरिन्छ, किनकि नेपालमा रहेको पहाडी हिमाली विकट ठाउँ जहाँ कम्प्युटर, मोबाइल फोन, ल्यापटप जस्तो सामग्री पुर्याउन सकिएको थिएन, त्यति बेला उनले वायरलेस इन्टरनेट ल्याउने अठोट बोकेर हिँडे। सन् 2002मा उनले नेपाल वायरलेस नेटवर्किङ प्रोजेक्ट सुरु गरे। उनले भने, हाम्रो देश नेपाल आज गरिब हुनुमा युवाहरू विदेश गएर आफ्नो ट्यालेन्ट, आइडिया, नयाँ सोच, नयाँ आविष्कार विदेशमा लगाउनु हो। त्यसपछि उनले नयाँ ट्यालेन्ट, नयाँ आविष्कारलाई ठाउँ दिन थाले। जोसँग नयाँ ट्यालेन्ट छ उसलाई रोजगारसँगै आफ्नो क्षमता प्रदर्शन गर्ने मौका, त्यसमा विफल भएपछि हौसला र साथ दिन कहिले छोडेनन्। उनको भनाइमा समाजसेवा भनेको कोही व्यक्तिलाई पैसा, लत्ता कपडा, खाना खुवाएर मात्र हुँदैन, उसलाई आर्थिक कमजोरी समस्याबाट स्वतन्त्र बनाएर हुन्छ। जस्तै व्यक्तिको क्षमता अनुसारको रोजगारी प्रदान गरेर, युवाहरूको ट्यालेन्ट र सोचलाई मौका दिएर। महावीर पुनलाई पनि रामोन माग्सेसे अवार्डबाट सम्मानित गरिएको छ। यसलाई नोबेल प्राइज अफ एसिया पनि भन्ने गरिन्छ। उत्तम सञ्जेल। उत्तम सञ्जेल भन्ने बित्तिकै समता स्कुल भनेर पर्याप्तै दिमागमा आउँछ। के हो त समता स्कुल? समान भावना सहित सबैको मद्दत गर्नु, धनी र गरिब बीचमा हुने भेदभावलाई हटाउनको लागि प्रमोटिङ इक्वालिटी थ्रु एजुकेसन। उनले यस्तो स्कुलको निर्माण गरे जहाँ $1 अर्थात् नेपालको 105 देखि 115 रुपैयाँमा एक महिनाको पढाइ खर्च प्राइभेट बोर्डिङ स्कुलका भन्दा उत्कृष्ट पढाइ हुने। त्यति बेला प्राइभेट बोर्डिङ स्कुल यति धेरै महँगो थियो कि गरिबको बच्चा त पढाइ सोचौँ, मिडल क्लास परिवारलाई पनि पढाउनको लागि मुस्किल हुन्थ्यो। सरकारी स्कुल त छ, सस्तोमा धेरै सस्तो, तर पढाइ छैन। यी दुवै कारणले गर्दा एजुकेसन सिस्टममा नराम्रो असर परिरहेको थियो। त्यति बेला उत्तम सञ्जेलले सोचे, कसरी यस्ता बालबालिकाहरूलाई हजारौंको सङ्ख्यामा फ्रीमै शिक्षा दिन सकौँ। उनले हजारौं बच्चाहरूलाई राम्रो खाना, राम्रो पिउने पानी र शिक्षा प्राइभेट बोर्डिङको भन्दा पनि राम्रो दिन्थे। तर यो कसरी सम्भव भयो त भन्दा उनलाई फिल्म क्षेत्रमा निकै नै इन्ट्रेस्ट थियो।
उनी बलिउड हस्तीका फ्यान थिए। उनी हिन्दी सिनेमाको सुटिङमा जाँदा उनले देखे, जुन फिल्ममा देखाइने सेट हुन्थ्यो त्यो सबै बाँसले बनाइन्थ्यो। त्यसपछि नेपालमा उनले त्यही टेक्निक अपनाए। थोरै लगानी लाग्ने अलिक सस्तो जमिनमा बाँसको स्कुल बनाए, जसमा लगानी अरू स्कुलको भन्दा कम थियो, जसको नाम रह्यो समता स्कुल। र यो बाँसको स्कुल यति धेरै चर्चित भयो कि पुरै देश विदेशले सहयोग गर्न थाले। 77 जिल्लामा उनले हजारौं केटाकेटीलाई फ्रीमा शिक्षा दिएका छन्। आज बच्चाहरू त्यही स्कुल पढेर कलेज ग्रेजुएटेड पनि भए। प्राइभेट स्कुल भन्दा पनि राम्रो उच्च शिक्षा महिनाको 105 देखि 115 रुपैयाँमा उनलाई आज हाम्रो देश नेपालमा मात्र होइन, संसारका अत्याधिक देशहरूले सपोर्ट र सहयोग गरिरहेका छन्। उनले समता नामकै हस्पिटल पनि सञ्चालन गरेका छन्। उनले 300 रुपैयाँमा गरेको बिहेको पनि धेरै नै चर्चा भएको थियो। विवाहमा लाग्ने खर्च उनले समाजसेवामा नै दान गरे। कतिले प्रशंसा गरे भने कतिले उनले गरेको विवाहको आलोचना पनि गरे। राम्रो काम गर्नेको खुट्टा टान्ने त धेरै हुन्छन्। उनले जस्तै सबैले विलासी वा फाल्टु खर्चको केही रकम समाजसेवामा लगाउनु हो भने अब हजारौंको संख्यामा बच्चाहरू शिक्षित हुन्थे होलान्। यी हुन् हाम्रो देश नेपालको 5 सुपर हिरोहरू। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला।